स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के नाम तपाईँको?
मेरो रोमबहादुर घिसिङ।
रोजबहादुर घिसिङ, सुनापति गाउँपालिका वडा नम्बर 2, दिमिपोखरी।
हजुर, सुनापति गाउँपालिका वार्ड नम्बर 2, दिमिपोखरी,
यो ठ्याक्कै टोलको नाम पँध्यारो है त।
पँध्यारो।
विशेष गरी अब यो विभिन्न सङ्घ संस्था, विशेष गरी चाइल्ड एड नेटवर्क सिडिएससँगको सहकार्यमा चाहिँ तपाईँहरूलाई तालिम दिएर यो कृषक पाठशालाकै रूपमा तपाईँहरूले चाहिँ यहाँ तालिम लिए पश्चात अहिले तरकारी खेती, व्यावसायिक रूपमा तरकारी खेती गरेको देखियो हामीले। तपाईँको विशेष गरी यहाँ टमाटर देख्यौँ हामीले, काउली, बन्दा होइन, अनि त्यसपछि सिमी लगायत अन्य अन्य तरकारीहरू यहाँ देख्यौँ। कति तालिम कति दिन दियो सिडिएसले? योभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो, कसरी यो कृषिमा यो तरकारी व्यावसायिक तरकारी खेतीमा जोडिनु भयो, छोटकरीमा बताइदिनुहोस् न।
योभन्दा पहिला त अब सर राजनीतिक भन्यो, अब दलीय व्यवस्था आइसकेपछि म एकचोटि वार्ड संयोजक बन्यो सर।
हजुर,
वार्ड संयोजक बनिसकेपछि उयो सर खालि खेलबाट लाग्ने, कहिले के गर्ने थिएन सर, मेरो अरू पेसा थिएन।
योभन्दा अगाडि अरू पेसा थिएन त्यसो भए? हजुर,
अनि चाहिँ अब सिडिएसले चाहिँ नै अब ल 7 दिने तालिम आयो भनेर भन्यो। अनि मलाई चाहिँ कस्तो किसिम लाग्यो भने ओहो बेमौसमी तरकारी हाट बेर्न राखेर चाहिँ बिरुवा उत्पादन गर्ने भनिसकेपछि मलाई अरू तालिम त जेसुकै होस् मलाई मतलब भएन थियो, हाट बेर्न चाहिँ कसरी उत्पादन गर्ने भन्ने चाहिँ मलाई एकदम सक लागेको थियो कि सर।
भएन। एक हप्ताको
एक हप्ताको। अनि त्यतिखेर चाहिँ म पुगेको थिएँ चामसुरा सर, सुनापति 2 को चामसुरामा सिकेँ।
कहाँ सिक्नुभयो त्यो चाहिँ? चामसुरा। हजुर,
अनि त्यसपछि त्यो हाट बेर्न राखिसकेपछि होइन अब मैले किसान गर्नुपर्ने रहेछ भनेर मैले सुरु गरेँ। अहिले
अहिलेसम्म यो तरकारी खेतीमा चाहिँ तपाईँको कति लगानी भयो, कति आम्दानी हुन्छ
लगानी चाहिँ अब चाइल्ड नेटवर्कको अथवा सिडिएसकै भनौँ न सर, एक हिसाबले सिडिएसको नै अहिलेसम्म भइरहेछ। मेरो लगानी चाहिँ चान्चुन 21,500 रुपियाँ मात्रै भएको छ।
तपाईँको? आम्दानी चाहिँ कति गर्नुभयो त?
आम्दानी त गोलभेडाको मात्रै 86,000 भएको छ सर।
हजुर,
अरू चाहिँ तपाईँको चाहिँ साग क्याप्सिकम इत्यादि बेचेर चाहिँ 3.5 लाख जतिको बेचेको छु सर, 3.5 लाख अहिले।
अहिलेसम्म सुरुवात गरेको कति भयो?
सुरुवात गरेको त 6 महिना भयो सर।
बिक्रीको लागि कसरी?
पहिला मार्केटको समस्या थियो, सिडिएसको सरहरूले पनि उहाँहरूले कन्ट्याक्ट गरिदिनु भयो। अहिले बिक्री चाहिँ भइरहेको छ सर। नेपाल थोकदेखि तपाईँको मन्थलीको चाहिँ देवकोटा चोकमा एकजना सर हुनुहुन्छ, उहाँले पनि लिनुभएको छ अहिले।
मन्थली खुर्कोट सिन्धुली सबै जान्छ होइन?
हजुर, खुर्कोट पठाएको छु नि सर।
सहजै छ।
अहिले चाहिँ नेपाल थोकसम्म चलिरहेको छु सर।
हजुर, सहजै छ त्यसो भए बिक्रीको लागि होइन?
सहजै छ सर, अहिले चाहिँ सहज छ सर।
विशेष गरी अब यो तरकारी यो पेसामा लाग्दै गर्दाखेरि चाहिँ तपाईँलाई अहिलेसम्मको यो 6 महिनाको पेरिफेरीमा अनुभूति चाहिँ के भइरहेछ? अब यसै पेसामा चाहिँ टिक्न सकिन्छ, लाग्न काम गऱ्यो भनेदेखि होइन, कृषिमा अब उत्पादन हामीले चाहिँ मेहनत गऱ्यो भने आम्दानी हुने रहेछ, परिवार पाल्न सकिएला,
आम्दानी हुन्छ सर, आम्दानी हुन्छ। परिवार त के सर तपाईँको चाहिँ नि अब ठुलो बच्चाहरू नै ठुलो ठुलो बोर्डिङमा पढाउन सक्ने हिक्मत चाहिँ रहेछ सर।
आम्दानी हुन्छ मजाले होइन?
आम्दानी हुन्छ सर।
अब अलिकति यसमा पाठशालाको रूपमा चाहिँ तपाईँले यो ठाउँमा आएर चाहिँ यो पालिकाभरिका जसले पनि सिक्न आउँछन् यही ठाउँमा आएर सिक्नको लागि वातावरण छ भन्ने पनि यहाँ सुन्यो होइन त?
हजुर,
तपाईँले अब अरूलाई कसैलाई केही सामान्य कुरा सिकाउन सक्ने पनि हुनुभयो?
होइन सर, सामान्य कुरा मैले कटिङ गर्ने होइन, डडुवा रोग आउनुको अगाडि चाहिँ नि मौसम हेरेर डडुवा रोगको बारेमा चाहिँ नि के गर्नुपर्ने भन्नेहरू चाहिँ सबै सिकाएको छु। अनि शत्रुजीव र मित्रजीव यिनीहरू पनि अब कोट लाउने चिज चाहिँ हाम्रो चाहिँ मित्रजीव रहेछ भनेर हामीले पत्ता लगाएको छु सर।
हजुर,
अब त्यति जानेको छु सर।
अहिले त्यति जानिने भयो। हस्, thank you.